शोभालाई हेर परमधाम गएर। यो सुन्दर मानव तन बारम्बार मिल्दैन, यो सुन्दर मानव तन बारम्बार मिल्दैन। दिलमा प्रेम नभए यो आत्मा धाम जाँदैन, दिलमा प्रेम नभए यो आत्मा धाम जाँदैन। धनजीको प्रेममा डुब सुन्दर साथ भनेर, धनजीको शोभालाई हेर परमधाम गएर, धनजीको शोभालाई हेर परमधाम गएर, धनजीको शोभालाई हेर परमधाम गएर। बोलिए श्री प्राणनाथ प्यारे की जय। आज तपाईँ हाम्रो जुन दिलमा प्रेम प्रकट भइरहेको छ, आज तपाईँ हाम्रो जुन घरमा यहाँ प्रेम प्रकट भइरहेको छ, यो प्रेम प्रकट हुनको लागि आज तपाईँ हामी यो अवस्थासम्म आउनको लागि सृष्टिमा धेरै हजारौँ वर्ष बितेर जानु पर्यो। र आज तपाईँ हामीलाई लागिरहेको छ एक अर्कामा तपाईँ हाम्रो भावना मिलिरहेको छैन, एक अर्कामा तपाईँ हाम्रो विवेक मिलिरहेको छैन, आज एउटाले भनेको अर्कोले मानिरहेको छैन। सबै मानव जाति एउटा प्रेममा डुब्नुपर्ने, सबै मानव जाति आज तपाईँ हामी एक हुनुपर्ने, एउटा मालामा गाँस्नुपर्ने, यो सम्भव भइरहेको छैन। र तपाईँ हामीलाई एक आपसमा हाम्रो मनमा पीडा हुन्छ, मनमा विरह पनि हुन्छ, किन यस्तो भएको होला, किन आज परिवारमा शान्ति छैन, समाजमा शान्ति छैन, राष्ट्रमा शान्ति छैन। हामी एक आपसमा यी विभिन्न कुराहरू सोचिरहेका हुन्छौँ। गल्ती होइन। आज तपाईँ हाम्रो दिलमा प्रेम प्रकट हुन सकेन भने त्यो तपाईँ हाम्रो गल्ती होइन। आज तपाईँ हामी परमात्माको चरणमा जान सकेन भने त्यो पनि तपाईँ हाम्रो गल्ती होइन। आज तपाईँ हामीले धर्मको मर्मलाई बुझ्न सकेन भने त्यो पनि तपाईँ हाम्रो गल्ती होइन। एउटा सृष्टिको प्रक्रियाको सञ्चालन यसरी भइरहेको छ। सृष्टिको जुन यो प्रक्रिया जसरी चलिरहेको छ, यो यसरी नै अनादिकालदेखि चल्दै आइरहेको छ र यसरी नै यो सृष्टिको प्रक्रिया चल्दै जानेछ। यो विकासको क्रम कहिले पनि रोकिँदैन। तपाईँ हामी दिनानुदिन विकसित भइरहेका छौँ र यो विकासले के गरिरहेको छ भन्दा तपाईँ हाम्रो दिलमा दिनानुदिन सर्वप्रथम मोह, त्यसपछि माया, अनि फेरि हाम्रो दिलमा परमात्माप्रतिको प्रेम बिस्तारै बिस्तारै जागृत भइरहेको छ। आज यो अवस्थासम्म आउनको लागि परमात्माले धेरै प्रकारको प्रयास गर्नुभयो। सृष्टिको प्रारम्भमा सृष्टि त गर्नुभयो, संसार बनाउनु भयो, तर संसार बनाइसकेपछि मानव जातिको सृष्टि गर्नुभन्दा अगाडि यी वनस्पतिहरूको, रुख बिरुवाहरूको सृष्टि भयो र रुख बिरुवाको सृष्टिको सँग त्यस पछाडि कीट पतङ्ग पशु प्राणीहरूको सृष्टि भयो र त्यो पशु प्राणीको सृष्टि भएपछि मानव जातिको सृष्टि हुन्छ। मानव जातिको सृष्टि भइसकेपछि नि सत्ययुग बित्यो, द्वापर युग बित्यो, त्रेता युग बित्यो, कलियुग लाग्यो। कलियुग लागिसकेपछि नि आज कलियुगको पनि 2-3 हजार वर्ष बितिसक्यो। अहिले आएर मात्रै आज तपाईँ हामी यो अवस्थामा आइपुगिसकेका छौँ। आज एकछिन सोचौँ त छातीमा हात राखेर हाम्रा बाउ बराजुहरू, हाम्रा पिता पुर्खाहरू कस्ता थिए र अहिले हामी कुन अवस्थामा आइसकेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। भने यो सृष्टिको प्रक्रियाले तपाईँ हामीलाई बिस्तारै बिस्तारै परमात्माको चरणमा को पासमा लिएर जाँदैछ। समयलाई पर्खिनु पर्दछ। हरेक कुरा समयले तपाईँ हामीलाई गराइरहेको छ। त्यसै कारणले गर्दा अहिले हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा तपाईँ हामीले सन्तोष गर्नुपर्छ, त्यसैमा तपाईँ हामी खुसी रहनुपर्छ र भरसक जति सकिन्छ परमात्माको पासमा भक्ति धर्मलाई बढाउने तपाईँ हामीले प्रयास गरेको हुनुपर्दछ। सृष्टिको प्रारम्भमा के थियो भन्दा हामी देख्छौँ भगवान विष्णुको 10 अवतारलाई तपाईँ हामीले सुनेका छौँ नि, होइन? भगवान विष्णुको 10 अवतार मध्येमा पहिलो अवतार के भयो भन्दा मत्स्य अवतार। भगवान विष्णु माछाको रूप लिनुभयो त्यतिखेर। यो माछाको रूप अर्थात् होइन, सृष्टिको प्रारम्भमा जब जीवको, कुनै पनि जीवको जन्म कहाँ भयो भन्दा समुद्र पानीभित्र भयो, माछा पानीभित्र उत्पन्न हुन्छ नि, होइन? मत्स्य अवतार हुनुको मतलब जीव पानीमा प्रकट भयो। अब त्यही जीव बिस्तारै बिस्तारै विकसित हुँदै गयो र अनि त्यस पछाडि कछुवा अवतार, भगवान विष्णुले कछुवाको अवतार लिनुभयो। मत्स्य अवतार पछाडि कछुवाको अवतार। अब कछुवा पानीमा पनि रहन सक्छ, जलमा पनि रहन सक्छ। यसरी विकसित हुँदै हुँदै आयो जीवको चेतनाको विकास यसरी हुँदै हुँदै आयो र अहिले तपाईँ हाम्रो चेतना यहाँसम्म आएर रहेको छ।
र अनि कछुवा अवतारमा जलमा पनि रहन सक्ने, पृथ्वीमा पनि रहन सक्ने यस्तो खालको प्राणीको सृष्टि हुन्छ। र त्यस पछाडि कछुवा अवतार पछाडि बराह अवतार, बराह अवतार हुन्छ। बराह भनेको सुँगुर। सुँगुर अब पृथ्वीमा मात्रै रहन सक्छ, जलमा रहन सक्दैन। जलका प्राणीहरू सृष्टि भइसकेका छन् भने बराह अवतारमा त्यतिखेर त्यस्तो खालको पशु प्राणीको त्यस्तो खालको जनावरको रचना भयो। बराह अर्थात् लामो लामो थुतुनो भएको अनि जमिन उधिनेर बस्ने होइन, अनि त्यस्ता खालका पशु प्राणीको रचना भयो। अहिले पनि मानवको रचना भएको छैन। र बराह अवतार पछाडि कुन अवतार हुन्छ? नृसिंह अवतार। बोली श्री प्राणनाथ प्यारे की जय। नृसिंह अवतारमा के भयो भन्दा अब चाहिँ मानव जातिको उत्पत्तिको यहाँ झलक देखा पर्छ। अब यो बराह नृसिंह अवतार भन्दा अगाडि कुनै पनि मानव जातिको उत्पत्ति भएको थिएन। पशु प्राणी जनावरहरूको मात्रै उत्पत्ति भएको छ। लामो लामो थुतुनो भएको भयङ्कर डरलाग्दा डरलाग्दा जनावरहरू। त्यतिखेर न ज्ञान छ, न वैराग्य छ, न भक्ति छ, न प्रेम छ, केही पनि छैन, शून्य छ संसारमा। अब हजारौँ वर्ष लाग्यो नृसिंह अवतार भयो। नृसिंह अवतारमा के देखायो भन्दा टाउको चाहिँ कसको? टाउको चाहिँ बाघको, अनि तल सबै शरीर चाहिँ के को? मानवको। त्यस्तो खालको मान्छेको सृष्टि भयो। अब मान्छे हो, तर त्यो मान्छे कस्तो छ? बाघ जस्तो छ। त्यो मान्छेमा कुनै पनि प्रकारको दया माया धर्म भक्ति प्रेम केही पनि छैन। भोकाको बाघले जसलाई पनि भेटाओस् त्यसले खाएरै छोड्छ नि, होइन, चिथोरेरै छोड्छ नि। बाघमा कुनै दया धर्म हुन्छ? त्यस्तो खालको मनुष्यको सृष्टि भयो। त्यो मनुष्यमा कुनै पनि प्रकारको दया धर्म भक्ति प्रेम के हो केही पनि छैन, केवल त्यो मनुष्य चाहिँ हो। तर पशुको शिर छ उसमा, पशुको जस्तो बुद्धि छ उसको, विवेक पशुको छ। अनि के गर्छ? जङ्गलमा बस्छ, पशु प्राणीलाई मार्छ, अनि कहाँ चाहिँ पशु प्राणीको मासु खान्छ। नाङ्गो छ शरीरमा, कुनै पनि प्रकारको लाज शरम घिन डर भय केही पनि छैन। जङ्गलमा एक्लै घुमेको छ पशुको तरह। यस्तो प्रकारको संरचना तपाईँ हाम्रो भएको थियो। त्यस्तो अवस्थाबाट आज तपाईँ हामी यो अवस्थामा आएका छौँ। बोलिए श्री प्राणनाथ प्यारे के जय। त्यो अवस्था पनि बिस्तारै बिस्तारै विकसित हुँदै हुँदै गयो। अनि नृसिंह अवतारबाट कुन अवतार आयो? वामन अवतार। वामन अवतार एउटा सानो बच्चाको, भगवान विष्णु एउटा सानो बाल रूपमा आउनुभयो र बालक रूप मान्छे आज के भयो? वामन अवतारसम्म आइपुग्यो मान्छे। अब सच्चा मान्छेको स्वरूप अब देखा पर्यो। तर बच्चामा कुनै पनि प्रकारको ज्ञान हुँदैन, हुन्छ? बच्चामा कुनै पनि प्रकारको वैराग्य हुँदैन, बच्चामा कुनै पनि प्रकारको भक्ति त्यस्तो खालको भावना हुँदैन। बच्चा निश्चल भावनाको हुन्छ, हैन? एकछिन हाँस्छ, एकछिनमा रुन्छ, एकछिनमा जे हैन जे पनि ऊ खाना मन पराउँछ। त्यस्तो खालको स्वभावबाट मान्छेको रचना भयो, मान्छेको सृष्टि भयो। तर बच्चा जस्तो छ, उसको केही बुद्धि छैन, कुनै विवेक छैन उसमा, बिल्कुल एउटा बच्चा जस्तो छ उसको। के गर्नुपर्ने, के नगर्नुपर्ने, के खानुपर्ने, के नखानुपर्ने, त्यो केही पनि कुरा ज्ञान छैन वामन अवतारको त्यो अवतारको समयमा। अब बोलिए श्री प्राणनाथ प्यारे की जय। वामन अवतारबाट पनि हामी पार गर्दै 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 परशुराम अवतारमा तपाईँ हामी आइपुग्यौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यो सबै समयको चक्रलाई बुझाइरहेको छ यहाँनिर। यो अवतारको प्रसङ्गले मानव सृष्टिको क्रमलाई बुझाउन खोजिरहेको छ। आज तपाईँ हामी कुन अवस्थासम्म आइपुग्यौँ? आफूले आफूलाई नचिन्दाखेरि, आफूले आफूलाई तपाईँ हामी नजान्दाखेरि आज तपाईँ हामी सत्यताबाट टाढा हुन पुग्यौँ। आज परशुराम अवतारसम्म आइपुग्दाखेरि परशुरामले के गरे भन्दाखेरि जङ्गलमा बसेर एउटा रुखको फेदमा बसेर तपस्या गर्न थाले। अब परशुराम मानव जाति त्यसो गर्न थाले। मानव जातिले परमात्माको ध्यान गर्नु पर्दो रहेछ, परमात्माको तपस्या गर्नु पर्दो रहेछ भन्ने खालको मानव जातिमा विवेक आउन थाल्यो। समाज बनाएर बस्नु पर्दो रहेछ, लाज शरम हुँदो रहेछ भनेर जुन होइन बोक्राहरूको अनि झार जङ्गलले आफ्नो शरीरलाई छोप्न थाले। एक आपसमा परिवार बनाएर गुफामा, उडारमा, खोला किनारमा झुप्रो बनाएर बस्न थाले मनुष्यहरू। अब त्यो अवस्थासम्म आइपुगे। अनि केही धर्म गर्नुपर्दछ, केही तपस्या ध्यान गर्नुपर्दछ भन्ने विवेक पनि जागृत भयो। तर यहाँ प्रेम भन्ने कुरो प्रकट भएको छैन। आपसमा मोह चाहिँ उत्पन्न भयो यहाँनिर। अब एक आपसमा देख्दाखेरि अलिकति माया लाग्न थाल्यो, यो पनि मेरै जातिको रहेछ, म जस्तै रहेछ भनेर एक आपसमा मोह चाहिँ हुन थाल्यो, माया प्रकट हुन थाल्यो, तर प्रेम प्रकट हुन सकेको छैन। बोलियो श्री प्राणनाथ प्यारे की जय। परशुराम जङ्गलमा गएर तपस्या गर्न थाले। तपस्या गर्दाखेरि उनलाई के को डर लाग्यो? यत्रो ठुलो जङ्गल हो, म एक्लै यसरी रुखको फेदमा बसेँ भन्दा के हुन्छ, बडे बडे जनावर आएर मलाई आएर खान्छन्, बडे बडे जनावरले मलाई दुःख पनि दिन्छन् भनेर बन्चरो लिएर हातमा बन्चरो बोकेर तपस्या गर्न थाले। अब परशुरामको फोटो हामीले देखेका छौँ नि, एउटा हातमा बन्चरो बोकेका छन्। ज्ञान छैन उनलाई। त परमात्माको तपस्या गर्नेहरूलाई संसारको कुनै पनि शक्तिले नष्ट विनष्ट गर्न सक्दैन, सक्छ?
गर्नुपर्छ भन्ने भाव आयो, तर उनले बञ्चर बोकेर ध्यानमा तपस्यामा बसे र अनि उनले हत्या हिंसालाई कोही आइहाल्यो भने बञ्चरले हानि पनि हाल्यो। फेरि अब छेउछाउ कोही आइहाल्यो भने एकपट्टि हत्या हिंसा पनि गरे र एकापट्टि धर्म भक्ति पनि उनले गर्न खोजे। मानव जातिले भक्ति गर्न थाल्यो तर हिंसालाई छोडेन बिल्कुलै। प्रेम भनेको त्यो जुन प्रेममा कुनै पनि प्रकारको हिंसा हुँदैन त्यसैको नाम हो प्रेम। तीन प्रकारको हिंसा हुन्छ, मनको हिंसा, वचनको हिंसा अनि कर्मको हिंसा। कर्मद्वारा प्रत्यक्ष रूपमा कसैलाई मार्नु, कसैलाई दुःख दिनु, कसैलाई पीडा दिनु, त्यो के हो भन्दाखेरि कर्मको हिंसा हो। आज तपाईँ हामी हिंसाबाट टाढा हुन सकेनौँ भने त्यो प्रेम कसरी भयो? प्रेम छैन भने धर्म कसरी भयो? धर्म छैन भने हाम्रो परमात्मा कसरी हामीको साथमा हुनुहुन्छ? कर्मको हिंसा प्रत्यक्ष रूपमा तपाईँ हामीले कर्मको हिंसा त छोड्यौँ, कसैलाई मार्नु, कसैलाई काट्नु, कसैलाई चाहिँ दुःख दिनु, यो प्रक्रिया छोड्यौँ। तर अर्को छ वचन र मनको हिंसा। वचनद्वारा चाहिँ कसैलाई त चाहिँ बोलिए श्री प्राणनाथ प्यारे की जय, कसैलाई पनि नराम्रो शब्दले सम्बोधन नगर्ने, कसैलाई पनि नराम्रो गाली नदिने। क्रोधलाई त तपाईँ हामीले नोकर जस्तो बनाउनुपर्छ। जतिखेर त्यो काम आउँछ त्यतिखेर मात्रै त क्रोध उत्पन्न गर्ने। र यस्तो खालको मनबाट पनि कसैलाई हिंसा नगर्ने, वचनद्वारा पनि कसैलाई हिंसा नगर्ने, कर्मद्वारा पनि कसैलाई हिंसा नगर्ने, तिनै प्रकारको हिंसाबाट जो टाढा रहन्छ अहिंसा परमो धर्म। जो हिंसाबाट टाढा रहन्छ त्यही धर्म हो, जो हिंसाबाट टाढा बस्छ त्यही नै प्रेम हो। हिंसा दूर यति सह हिन्दू, जो हिंसाबाट टाढा रहन्छ उसैको नाम हो हिन्दू। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि परशुराम हिंसाबाट टाढा हुन सकेनन् र परशुराम गए पछाडि त्यस पछाडि फेरि भगवान रामको अवतार आयो, त्रेतायुग लाग्यो। अब त्रेतायुगको युगमा आइसक्दाखेरि मानव जातिमा एक प्रकारको मर्यादा हुन थाल्यो। आमाले हैन छोराछोरी भइसकेपछि आमा बाबुको आज्ञा पालन गर्नुपर्छ, आफूभन्दा ठुला बडाको आज्ञालाई पालन गर्नुपर्छ। दाजु भनेको बाबु समान हो हैन, माता भनेको माताको आज्ञालाई, आमा बुवाको आज्ञालाई पालन गर्नुपर्छ। हामीले एक अर्कामा मर्यादामा रहनुपर्छ, मर्यादालाई तोड्नु हुँदैन भन्ने खालको हामीले एक प्रकारको मर्यादाको ज्ञान तपाईँ हामीलाई भयो। तर पनि हिंसा छुट्न सकेन त्रेतायुगमा। भगवान राम आउनुभयो, भगवान विष्णुको राम अवतार भयो, तर एकापट्टि कानमा के छ? धनु बाण छ, त्रिशूल छ। अब बोलिए श्री प्राणनाथ प्यारे की जय। त्रिशूल त उनले एकपल पनि छोडेनन्, छोडे। सबैलाई मर्यादाको पाठ सिकाए, सबैलाई ज्ञान सुनाए, तर हिंसालाई उनले पनि छोड्न सकेनन्। यहाँ तक कि छल गरी गरी बालीलाई हत्या गर्नु हैन, रावण भले राक्षस नै हो तर पनि उसको माध्यम बनाएर के रावणले के बिगारेको थियो र पत्नी त हरण गरेर लगेको थियो नि, व्यभिचार गर्यो। त्यो व्यभिचार जस्तो एउटा सानो कारण बनाएर कत्रो ठुलो महासङ्ग्राम भयो, भएन? विद्वान थियो रावण, 10 जना विद्वानमा हुने ज्ञान उसको एउटै दिमागमा थियो। त्यसै कारणले गर्दाखेरि उसलाई 10 टाउकी रावण भनेर भनेको। 10वटा टाउका थिएन, तर 10वटा टाउकामा हुने ज्ञान चाहिँ एउटै टाउकामा थियो। त्यसै कारणले गर्दाखेरि 10 टाउका रावण भनेर भनियो। त्यस्ता खालका विद्वान रावण थिए जसको सुनको लङ्का थियो भने ती रावणले के गरे? व्यभिचार गरे। गल्ती सानै भए पनि गल्ती हो, गल्तीको दण्ड हुन्छ। जहर धेरै चाहिँदैन नि, चाहिन्छ। एक थोपा जहरले हात्तीलाई मारिदिन्छ, एक थोपा जहरले कमिलोलाई मारिदिन्छ, एक थोपा जहरले तपाईँ हाम्रो जीवनलाई समाप्त गरिदिन्छ। जहर धेरै चाहिन्छ। यस्तै प्रकारले धर्मको मार्गमा, प्रेमको मार्गमा यी नगर्ने क्रियाकलापहरू, नखाने क्रियाकलापहरू जहर समान हो। कम्ती हो, खाँदा केही पनि हुँदैन भनेर हामीले कहिले पनि सानै भए पनि गल्ती कहिले पनि गर्नु हुँदैन। सानो गल्तीले माको युद्ध भयो, त्यत्रो ठुलो युद्ध भयो, मान्छेको खुनको खोलो बग्यो, बग्यो नि होइन? बोलिए श्री प्राणनाथ प्यारे की जय।